Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ हरि चन्द अग्निपुञ्ज। अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीति, भू अर्थनीतिमा उहाँको अत्यन्त गहिरो अध्ययन र ज्ञान रहेको छ। आज म उहाँसँग विशेष गरी नेपालको विदेश नीति कस्तो छ, कस्तो हुनुपर्छ, नेपालभित्र अहिले देखिएको राजनीति अर्थनीतिको अस्थिरता, बेरोजगारी, परनिर्भरताको मुख्य कारण र यसको समाधान कसरी हुन्छ, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्ते।
अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिमा हजुरको अत्यन्त गहिरो अध्ययन, योसँग सम्बन्धित ज्ञान रहेको पाइन्छ। विदेश नीति भनेको खास के हो, नेपालमा यसको सुरुवात कहिलेबाट कसरी भएको पाइन्छ, त्यहाँबाट सुरुवात गरौँ।
हजुर, धन्यवाद हजुर यहाँलाई। अब यो विषयमा यहाँले जुन प्रसङ्ग जोड्नुभयो, यो विषयमा गहिरो अध्ययन भएको पाइन्छ भनेर, म चाहिँ मेरो आफ्नो रुचि हैन, यो विषयमा केही जान्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो भन्ने हिसाबले त्यो कुराको हुटहुटीले गर्दाखेरि यतातिर लागि हो, यही विषयमा अध्ययन गरिरहेको छु। विदेश नीति भनेको राष्ट्रसँग नै जोडिन्छ मूलतः हैन, हरेक देशको राष्ट्रको राष्ट्रिय हितसँग जोडिन्छ। राष्ट्रिय हित चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ प्राइमरी नेसनल इन्ट्रेस्ट भन्छ हैन, प्रधान राष्ट्रिय स्वार्थ भन्छ। अर्को सेकेन्डरी नेसनल इन्ट्रेस्ट भन्छ। अब त्यसलाई अब सहायक राष्ट्रिय स्वार्थ भन्न पनि मिल्यो, तर अब ठ्याक्कै इङ्ग्लिसमा चाहिँ प्राइमरी र सेकेन्डरी भन्ने त्यो दुईटा टर्मिनोलोजी प्रयोग गरिएको छ। प्राइमरी वा प्रधान राष्ट्रिय स्वार्थ भनेको चाहिँ देशको स्वाधीनतासँग जोडिएको हुन्छ, देशको चाहिँ स्वतन्त्रतासँग जोडिएको हुन्छ, अनि भौगोलिक अखण्डतासँग जोडिएको हुन्छ। यी तिनवटा कुरालाई जोगाउने कुरा चाहिँ प्राइमरी नेसनल इन्ट्रेस्ट वा प्रधान राष्ट्रिय स्वार्थ हो। यो सहायक राष्ट्रिय स्वार्थ वा सेकेन्डरी नेसनल इन्ट्रेस्ट भनेको के हो भने एउटा देशमा, एउटा राज्यमा चाहिँ त्यहाँ राज्यभित्र रहने नागरिकहरूको र देशको समृद्धिको कुरा, शान्तिको कुरा, खुसीको कुरा हैन, पिस एन्ड ह्याप्पिनेसको कुरा र उनीहरूको चाहिँ आर्थिक जीवनस्तरको कुरा राम्रो बनाउने कुरा चाहिँ सेकेन्डरी नेसनल इन्ट्रेस्ट हो। यो दुवै खालको राष्ट्रिय स्वार्थलाई पुरा गर्नको लागि प्रयोग गरिने, राज्यले प्रयोग गर्ने टुल हैन, त्यो साधन भनेको विदेश नीति हो। त्यो विदेश नीतिले यी दुईटा कुरा, प्राइमरी र सेकेन्डरी नेसनल इन्ट्रेस्टलाई चाहिँ मजबुत बनाउने, बलियो बनाउँदै जाने, यसको विस्तार गर्दै जाने, संरक्षण गर्दै जाने, सम्वर्धन गर्दै जाने र प्राप्त गर्दै जाने कुरा को रूपमा प्रयोग गर्ने चाहिँ चिज भनेको वा त्यो इन्स्ट्रुमेन्ट भन्छ इङ्ग्लिसमा, त्यो इन्स्ट्रुमेन्ट भनेको चाहिँ विदेश नीति हो। यसको चाहिँ अब परिभाषाको हिसाबले हेर्दाखेरि हामीले विदेश नीतिलाई यसरी बुझ्ने गर्छौँ।
यसको अलिकति ऐतिहासिक पक्षमा जाँदाखेरि कहिलेबाट कसरी सुरुवात भएको पाइन्छ?
हजुर, अब यसको सुरुवातको कुरा त अब कुन कन्टेक्स्टमा हामीले हेर्ने हैन, एउटा स्टेटको मात्रै वा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा देखिन्छ, तर ओभरअल चाहिँ ग्लोबल लेभलको कुरा हेर्ने हो भने अर्को देखिन्छ। संसारमा स्टेटको अवधारणा जहिलेबाट सुरु भयो नि, राज्यको अवधारणा, राज्य जहिलेबाट बन्ने र बनाउने क्रम सुरु भयो नि हैन, त्यति बेलादेखि नै यो विदेश नीतिको अभ्यास सुरु भएको पाइन्छ। युरोपतिर चाहिँ एउटा सिटी स्टेटको अवधारणा थियो कुनै बेला, हजारौँ वर्ष पहिला चाहिँ एउटा सिटी स्टेटको अवधारणा थियो। एउटा सिटी स्टेटले अर्को सिटी स्टेटसँग गर्ने व्यवहार, कायम गर्ने सम्बन्ध, अनि अर्को स्टेटसँग जोडिएका कतिपय चाहिँ आफ्नो स्टेटसँग जोडिएका हितका कुराहरू, स्वार्थका कुराहरूलाई चाहिँ पर्याप्त गर्ने, प्राप्त गर्ने कुरा र त्यसलाई जोगाउने कुरामा चाहिँ यो विदेश नीतिको वा चाहिँ बाह्य नीति भनौँ न, एउटा स्टेटले अर्को स्टेटसँग गर्ने व्यवहारलाई चाहिँ बाह्य नीतिको रूपमा प्रयोग गरिएको र अभ्यासमा गरिएको देखिन्छ। यहाँको हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यसको चाहिँ दुईवटा विचारधारा मैले देख्छु। एउटा विचारधारा, एउटा खालका विज्ञहरूको विचारधारा के देखिन्छ भने नेपालको विदेश नीति चाहिँ पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले राज्य एकीकरण सुरु भएको भन्ने एउटा खालको बुझाइ छ, स्कुलिङ छ। जसरी 2200 2400 राज्यहरूमा टुक्रिएका राज्यहरूलाई एकीकरण गरेर सिङ्गो नेपाल, विशाल नेपाल बनाउने अभियान किङ पृथ्वीनारायण शाहले गर्नुभयो। त्यहाँबाट चाहिँ आधुनिक नेपाल पनि इतिहास पनि त्यहाँबाट सुरु भएको र विदेश नीति पनि त्यहीँबाट सुरु भएको, पृथ्वीनारायण शाहको चाहिँ दुई ढुङ्गा बिचको तरुलबाट सुरु भएको भन्ने खालको एउटा चाहिँ विचारधारा छ। तर म आफूलाई चाहिँ के लाग्छ भने त्यो पुरा सत्य हो जस्तो लाग्दैन। किन चाहिँ लाग्दैन भने त्यसो हो भने त नेपालको इतिहास त 250, लगभग 250 वर्षको मात्रै हो भन्ने त्यो भाष्य, त्यो गलत भाष्यलाई उसले स्थापित गरिदियो नि त, होइन?
त्योभन्दा अगाडि नेपाल भन्ने राज्य नै थिएन भन्ने खालको।
राज्य नै थिएन भन्ने अर्थ लाग्छ वा त्यो जबरजस्त त्यो भाष्य खडा गर्ने त्यो षड्यन्त्र गरेको देखिन्छ। जबकि नेपालको विदेश नीति पृथ्वीनारायण शाहबाट सुरु भयो भन्न बित्तिकै राज्य पनि पृथ्वीनारायण शाहबाट सुरु भयो भन्ने त्यो जबरजस्त भाष्य स्थापित हुने भयो। अनि नेपालको इतिहास पनि जम्मा चाहिँ पृथ्वीनारायण शाहबाट सुरु भयो भन्ने जबरजस्त भाष्य स्थापित हुने भयो। यसको बिचमा कतै न कतै षड्यन्त्र कहीँ न कहीँबाट भएको देखिन्छ। अनि अर्को कुरा भनेको के हो भने एउटा चाहिँ स्टेट बिल्डिङको प्रोसेस छ, राज्य कसरी बन्दै जान्छन् भन्ने कुराको अवधारणा छ। अर्को कुरा चाहिँ स्टेट बिल्डिङसँगै त्योसँग जोडिएका चाहिँ इन्स्टिट्युसनहरूको बिल्डिङ पनि स्टेट बिल्डिङसँगै जोडिएर आउने भयो, होइन?
हजुर हजुर
त्यो अब यो विदेश नीति भनेको एउटा इन्स्टिट्युसनसँग सम्बन्धित भयो, होइन? देश भनेको, नेपाल भनेको स्टेट बिल्डिङ प्रोसेसबाट अगाडि आउने भयो भन्दाखेरि यी दुइटै प्यारलल रूपमा जाने हो। त्यसो हुँदाखेरि मैले के पाउँछु भने नेपालको इतिहास पहिला पनि थियो नि, होइन?
हजुर हजुर।
मल्लकालीन अवस्थामा झन् आज एउटा स्वर्णिम कालको रूपमा हामीले पढ्ने गर्छौँ। मल्लकालमा भएका चाहिँ व्यापारका कुराहरू, मल्लकालमा भएका ती कलाका कुराहरू हामीले एउटा स्वर्णकालको रूपमा हामीले बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ। त्योभन्दा अगाडि लिच्छवी कालको कुरा, लिच्छवी कालको नेपालको आज इतिहास त, लिखित इतिहास त लिच्छवी कालका किङ मानदेव फर्स्टबाट नै सुरु हुन्छ, होइन? त्यसो हुँदाखेरि त अब यो विदेश नीति, यहाँले सोध्नुभएको प्रश्न को विदेश नीति चाहिँ जहिलेदेखि नेपालको लिखित इतिहास सुरु हुन्छ नि, हो त्यो बिन्दुमा गए जाने भयो नि त यो विदेश नीतिको अभ्यास वा यसको प्रयोग वा यसको चाहिँ डिस्कोर्स सुरु भएको कुरा। किनभने त्यति बेला पनि त थिए नि उत्तरतिर राज्यहरू, उत्तरतिरको चाहिँ तिब्बत, दक्षिणतिरको सम्राट त्यति बेला पनि थियो। त्यसो हुँदाखेरि त्यति बेला पनि उत्तर र दक्षिणको राज्यहरूसँग, सम्राटसँग नेपालका त्यति बेलाका राजाहरूको सम्बन्ध सम्पर्क थियो, होइन? कूटनीतिक रूपमा आवत जावत गर्ने, आर्थिक रूपमा, व्यापारिक रूपमा चाहिँ कामहरू हुने त्यस्तो कुराहरू थियो। त्यस कारणले गर्दाखेरि मेरो विचारमा नेपालको कन्टेक्स्टमा चाहिँ नेपालको विदेश नीति लिच्छवी कालका राजा किङ मानदेव फर्स्टबाट सुरु भएको हो भन्ने कुरालाई अब त्यो भाष्यलाई चाहिँ, त्यो यथार्थ भाष्यलाई हामीले स्थापित गर्नुपर्छ।
तपाईँले अध्ययन गर्दाखेरि चाहिँ अलिकति गहिरो रूपमा अध्ययन गर्दाखेरि त्यो पाउनुभयो, कस्तो थियो?
हजुर, अब मैले त्यो पाएँ, मैले मेरो अध्ययनले
तपाईँले त्यो अध्ययन गर्दाखेरि त्यति बेलाको नेपालको विदेश नीति कस्तो थियो?
त्यति बेलाको नेपालको विदेश नीति खासमा कस्तो देखिन्छ भने ठ्याक्कै यो फरेन पोलिसी वा विदेश नीति नै भनेर शब्द प्रयोग भएको त पाइँदैन।
हजुर हजुर।
व्यवहारमा प्राग्मेटिक रूपमा त्यति बेलाका राजाहरूले पनि आफ्नो त्यति बेलाको चाहिँ स्टेटको सम्बन्ध अरू स्टेटसँग चाहिँ विस्तार गरेको पाइन्छ। जस्तै हामीले चाहिँ किङ पृथ्वीनारायण शाहभन्दा अगाडिका 2200 2400 राज्यहरूको कुरा गर्ने हो भने एउटा राज्यले अर्को राज्यसँग सम्बन्ध स्थापित गरेको पाइन्छ नि, वा त्यो कुनै खालको वा पारिवारिक सम्बन्ध होस् वा अर्को कुनै आर्थिक सम्बन्ध होस्, होइन? अब कतिपय ठाउँमा मित्री सम्बन्ध लगाएको पनि देखिन्छ। किङ पृथ्वीनारायण शाहले नै मित्री सम्बन्ध लगाएर कति राज्यहरूमा त्यो एउटा युद्ध रणनीतिको रूपमा त्यो प्रयोग गरेको देखिन्छ। त्यसरी नै किङ मानदेव फर्स्टको पालामा पनि उत्तर, त्यति बेलाका उत्तरतिरका र दक्षिणतिरका राज्यहरूसँग सम्बन्ध थियो। त्यो सम्बन्ध के को लागि राख्नुभयो त उहाँले भन्दाखेरि मैले अघि भने नि ठ्याक्कै राष्ट्रको जुन एउटा राष्ट्रिय स्वार्थ हुन्छ, प्रधान राष्ट्रिय स्वार्थ र सहायक राष्ट्रिय स्वार्थ
हजुर हजुर। त्यो चाहिँ दुवैतिरको हेरिन्छ कि कसरी निर्माण हुन्छ यो?
होइन नि, निश्चय पनि। अब यो विदेश नीतिको कुरा चाहिँ त्यति बेला कस्तो थियो भन्ने कुरा यहाँले जोड्नु भएको छ। त्यति बेला किङ मानदेव फर्स्टको पालामा पनि उत्तर र दक्षिणको राज्यहरूसँग त्यो दुवै खालका हितलाई संरक्षण र सम्वर्धन गर्ने गरी सम्बन्ध, असल सम्बन्ध कायम गर्न खोजेको देखिन्छ।
के कुरालाई विदेश नीतिभित्र विशेष गरी के कुरालाई महत्त्वपूर्ण दिन्छ, त्यहाँ महत्त्व दिन्छ?
अब हजुर हो, यो कुरा के कुरालाई महत्त्व दिइन्छ भने राष्ट्रिय हितलाई नै महत्त्व दिइन्छ।
उदाहरणको रूपमा दिँदाखेरि त्यहाँभित्र के के सब्जेक्टहरू, विषयहरू पर्दछन्?
अब उदाहरणको रूपमा मैले हजुर त्यतातिर आउन खोज्दै थिएँ। हरेक देशको राष्ट्रिय हितलाई सबैभन्दा सर्वोपरि स्थानमा हुन्छ। त्यो राष्ट्रिय हितका विभिन्न आयामहरू हुन्छन्। त्यो विभिन्न आयामहरूलाई चाहिँ विदेश नीतिले त्यसको ग्यारेन्टी गर्ने काम गर्नुपर्छ र विदेश नीतिको विश्लेषण गर्ने कुरा यहाँले जुन भन्नुभयो वा निर्माण कसरी हुन्छ भन्ने कुरा गर्नुभयो नि, अब ऐतिहासिक कालखण्डमा त्यो कुरा ठ्याक्कै मैले भनेको कुरालाई ध्यानमा राखियो राखिएन एउटा पाटो हो, तर मुख्य गरी चाहिँ यो दुईवटा कुरा जोडिन आएको देख्छु। एउटा चाहिँ जियोपोलिटिक्स र अर्को जियो इकोनोमिक्स।
जियो पोलिटिक्स र जियो इकोनोमिक्स।
जियो इकोनोमिक्स दुईटा कुरा एकदमै त्यो अनुनाश्रित रूपमा जोडिएको देखिन्छ। फेरि मैले यो कुरालाई चाहिँ फरेन पोलिसी र त्यो प्रधान र सहायक राष्ट्रिय स्वार्थ भनेर मैले जुन भनेको थिएँ नि, त्योसँग जोड्दाखेरि के चाहिँ हो भने प्रधान राष्ट्रिय स्वार्थ भनेको तीनवटा कुरा भनेको छु मैले।
हजुर हजुर।
एउटा चाहिँ सोभरेन्टीको कुरा, स्वाधीनताको कुरा, अर्को स्वतन्त्रताको कुरा र अर्को भौगोलिक अखण्डताको कुरा। यी तीनटा कुरा चाहिँ जियोपोलिटिक्ससँग जोडित रहेछ के, जियोपोलिटिक्ससँग जोडित रहेछ हेर्नुहोस् होइन। अनि मैले अर्को चाहिँ यो सेकेन्डरी नेसनल इन्ट्रेस्ट भनेको थिएँ नि, राष्ट्र र नागरिकहरूको समृद्धिको कुरा, खुसीको कुरा वा ह्याप्पिनेस र शान्तिको कुराको जो कुरा जोडे गरेको थिएँ नि, त्यो कुरा चाहिँ जियो इकोनोमिक्ससँग जोडित रहेछ कि, आर्थिक समृद्धिसँग जोडित रहेछ क्या, आर्थिक विकाससँग जोडित रहेछ कि। त्यस कारणले गर्दाखेरि अब ठ्याक्क यो जियोपोलिटिक्स र प्रधान राष्ट्रिय स्वार्थ जोडिने भयो, जियो इकोनोमिक्स वा भू अर्थतन्त्र र अनि त्यसपछि सेकेन्डरी नेसनल इन्ट्रेस्ट जोडिने भयो। र यी दुईटाको आधारमा मुख्यतया चाहिँ जियोपोलिटिक्स र जियो इकोनोमिक्सलाई आधार मानेर विदेश नीतिलाई व्याख्या गर्ने, विश्लेषण गर्ने र यसको निर्माण गर्ने काम चाहिँ गरिनुपर्छ भन्ने लाग्छ। तर अब यसकै आधारमा भयो भएन भन्ने कुरा त व्यावहारिक रूपमा चाहिँ पोलिसी मेकर वा नीति निर्माताहरूले कसरी यो कुरालाई चाहिँ प्र्याक्टिसमा ल्याउनु भयो भन्ने कुरा बेग्लै पाटो होला। तर हेरिनु पर्थ्यो के चाहिँ भन्दाखेरि यो दुइटै पाटोलाई प्यारलल रूपमा।
जुन तपाईँले विदेश नीति चाहिँ दुईटा कुरासँग सम्बन्धित हुन्छ, जियो पोलिटिक्स र जियो इकोनोमिक्स भनेर भन्नुभयो नि,
हजुर
यो कुरालाई चाहिँ सर्वसाधारण नेपालीले कसरी बुझ्ने? खास गरी जियो पोलिटिक्स र जियो इकोनोमिक्सलाई आम सर्वसाधारण नागरिकले चाहिँ कसरी बुझ्ने, यो केसँग कसरी सम्बन्धित हुन्छ, आम नागरिकसँग त्यो कसरी जोडिन्छ त्यो?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। अब यसलाई चाहिँ जियोपोलिटिक्सलाई बुझ्ने तरिकाहरू विभिन्न खालका छन् होइन। विभिन्न स्कलरहरूले वा विद्वानहरूले बुझ्ने तरिका, राजनीतिक नेताहरूले बुझ्ने तरिकाहरू आफ्नै खालका छन्, सर्वसाधारणले आफ्नो आफ्नै तरिकाले बुझ्लान्। अनि मेरो आफ्नो बुझाइमा र सर्वसाधारणले बुझ्ने गरेर के हो भने त्यो शब्दबाट हामीले विचार गर्दाखेरि कुनै एउटा निश्चित भौगोलिक एरियाभित्र, कुनै एउटा भूगोलभित्र, कुनै एउटा क्षेत्रभित्र त्यहाँ विभिन्न खालका पात्र र प्रवृत्तिहरू हुन्छन्। विभिन्न खालका पात्र र प्रवृत्तिको सँग जोडिएका विभिन्न खालका चाहिँ स्वार्थहरू हुन्छन्। ती स्वार्थहरूलाई प्राप्त गर्नको लागि गरिने अन्तरसङ्घर्ष, गरिने चलखेल होइन, क्रियाकलापहरू आयोजना गर्ने क्रियाकलापहरूले ल्याउने असर र प्रभावसँग जोडिन्छ। जस्तै इङ्ग्लिसमा चाहिँ भन्दाखेरि geopolitics is the interaction between geographic setting and political process भन्छ कि। एउटा चाहिँ भूराजनीतिक यो भूगोल कसरी सेटिङ भएको छ एउटा निश्चित एरियाभित्र, अनि त्यहाँ त्यो एरियाभित्रको राजनीतिक प्रक्रिया कस्तो छ। राजनीतिक प्रक्रिया भन्ने बित्तिकै मैले अघि भने नि पोलिटिकल प्रोसेस, त्यो राजनीतिक प्रक्रिया भन्ने बित्तिकै त्यहाँ विभिन्न पात्रहरू, एक्टरहरू, पोलिटिकल एक्टरहरूको प्रेजेन्स हुन्छ, प्रेजेन्सको जरुरी हुन्छ।
हजुर।
त्यो विभिन्न त्यो चाहिँ एउटा दुईटा मात्रै हुँदैनन्, त्यो धेरै नै होइन, एउटा मल्टिपल एक्टरहरू हुन्छ। मल्टिपल एक्टर हुन बित्तिकै, बहुपात्रहरू हुन बित्तिकै अनि उनीहरूका चाहिँ बहुआयामिक स्वार्थहरू आउँछ। जस्तै हजुरको यहाँको एउटा स्वार्थ हुन्छ, त्यो पनि जोडिन आउँछ, मेरो अर्को स्वार्थ हुन्छ, त्यो पनि जोडिन आउँछ। त्यसरी नै दर्जनौँ सयौँ एक्टरहरू एकै ठाउँमा चलखेल गर्दाखेरि, एकै ठाउँमा उनीहरूका आफ्ना उद्देश्यहरू पुरा गर्नको लागि राजनीतिक प्रक्रियामा चाहिँ सामेल हुन आउँदाखेरि अनि उनीहरूको स्वार्थ बाजिन्छन्, कतिपय ठाउँमा बाजिन्छन्, कतिपय ठाउँमा मिल्छन्। यो समान स्वार्थ हुँदाखेरि चाहिँ स्वार्थहरू मिल्ने भए अनि असमान स्वार्थ हुँदाखेरि चाहिँ बाजिने भए भन्दाखेरि यो ओभरअल प्रक्रियालाई चाहिँ जियोपोलिटिक्स भन्छ हेर्नुहोस्। तर स्टेटको हिसाबले वा राज्यको लेभलमा जाँदाखेरि यो त एउटा भूगोल हो नि, भूगोल हो, पृथ्वी एउटा भूगोल भयो। पृथ्वीमा जतिवटा देशहरू छन् नि, त्यो हरेक देशहरूको चाहिँ आफ्नै खालको स्वार्थ हुने भयो। त्यो आफ्नै खालका स्वार्थहरूको विभिन्न खालका स्वार्थहरू बाजिने गरेर वा मिल्ने गरेर हरेक देशहरूले आफ्ना गतिविधिहरू जसरी यो धरतीमा भूगोलमा चाहिँ अगाडि लैजान्छन्, यो समग्रमा यो प्रक्रिया भनेको जियोपोलिटिक्स भयो हेर्नुहोस्।
हजुर हजुर।
अनि जियोपोलिटिक्सलाई मैले अघि पनि भने, एउटा राज्यको चाहिँ राष्ट्रिय हितलाई नै केन्द्रबिन्दुमा राखेर, राष्ट्रिय हित भनेको स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई नै जोगाउने गरेर राज्यहरू क्रियाशील हुन्छन्। त्यो क्रियाशील कहाँ हुन्छन् त भन्दाखेरि एउटा सर्टेन भूगोलमा, एउटा निश्चित भूगोलमा। यो भनेको जियोपोलिटिक्स भयो। अनि जियो इकोनोमिक्स, यहाँले सोध्नु भएको जियो इकोनोमिक्स कुरा के हो भने यसले अन्ततगत चाहिँ जियोपोलिटिक्सको गोललाई नै सपोर्ट गर्छ। जियो इकोनोमिक्स भनेको एउटा साधन हो, जुन साधनले एउटा गतिविधि हो, जुन एउटा चाहिँ प्रक्रिया हो, जुन प्रक्रियाले चाहिँ अन्ततगत भूराजनीतिको उद्देश्यलाई नै पुरा गर्नको लागि सहयोग गर्छ। यो चाहिँ सैद्धान्तिक रूपमा स्कलरले हामीले बुझ्दाखेरि त्यो हो यो खास भनेको। त्यसले गर्दाखेरि मैले के मेरो आफ्नो कुरा के हो भने दुईटा कुरालाई छुट्याउन मिल्दैन। विदेश नीति निर्धारण गर्ने क्रममा होस्, विदेश नीतिको व्याख्या र विश्लेषण गर्ने क्रममा होस्, अध्ययन अनुसन्धान गर्ने क्रममा होस्, वा विदेश नीतिको कार्यान्वयन गर्ने सवालमा होस्।
भू राजनीति र भू अर्थनीति एउटा रथका दुईटा पाङ्रा हुन्।
हजुर, एक्ज्याक्टली एउटा रथका दुईटा पाङ्रा हुन्।
हजुर
एउटा पाङ्रा कमजोर हुने बित्तिकै त्यो रथले काम गर्दैन, त्यो रथ चल्दैन। भन्दाखेरि के हुने भयो त भन्दाखेरि हामीले दुईटा मध्ये एउटा कुरा छोड्ने हो भने विदेश नीति अपाङ्ग हुन्छ, अपुरो हुन्छ। यसले राष्ट्रिय हितलाई जोगाउन सक्दैन, राष्ट्रिय हितका आयामहरूलाई यसले चाहिँ जोगाउन सक्दैन। त्यस कारणले गर्दाखेरि यी दुईटै इक्वली महत्त्वपूर्ण छन्। यो कुरालाई सैद्धान्तिक रूपमा त्यति इनडेप्थ गहिराइमा रहेर कसैले अध्ययन गरेको चाहिँ मैले देखेको छैन, होइन। त्यस कारणले गर्दाखेरि यसलाई छुट्टा छुट्टै हिसाबले त अध्ययन गरेका छन्, गरेको पाइन्छ। जियोपोलिटिक्सलाई अर्थशास्त्रीहरूले अर्थशास्त्रको आँखाबाटै अध्ययन गरेका छन्। जियोपोलिटिक्समा चाहिँ राजनीतिशास्त्रीहरूले चाहिँ राजनीतिलाई आफ्नो एङ्गलबाट चाहिँ अध्ययन गरेका छन्, सेपरेट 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 एङ्गलबाट अध्ययन गरेको छ। तर एउटै बाकसमा ल्याएर सँगै राखेर भूराजनीतिको असर भू अर्थतन्त्रमा के पर्छ, भू अर्थतन्त्रको असर भूराजनीतिमा के पर्छ, यी दुईटैको असर र प्रभाव विदेश नीतिमा के पर्छ, अनि त्यसको प्रभाव राष्ट्रिय हितमा के पर्छ, हो यो कुरा चाहिँ त्यति धेरै गम्भीरतापूर्वक अध्ययन गरेको चाहिँ मैले देखाएको छैन। त्यसकारणले मैले के भन्छु भने यी दुईटै कुरालाई छुट्याउनु हुँदैन, यो अन्योन्याश्रित चाहिँ कुराहरू हो भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण छ।
हजुर हजुर। तपाईँले अध्ययन गर्दाखेरि नेपालको कन्टेक्स्टमा
हजुर
भू राजनीति अथवा भू अर्थनीति त्यसको असरहरू चाहिँ यहाँ कस्ता कस्ता भइरहेका हुन्छन्, त्यो पोलिसी मेकिङमा त्यसको प्रत्यक्ष असरहरू, त्यसको नतिजाहरू चाहिँ कहाँ कहाँ कसरी प्रयोग हुन्छ त्यो?
हजुर हजुर हजुर। अब यसमा चाहिँ ठ्याक्कै हामीले प्राज्ञिक बहसबाट ठ्याक्कै कूटनीतिकतिर वा चाहिँ यो प्राग्मेटिकतिर, प्राज्ञिकबाट प्राग्मेटिक वा व्यवहारिक डिस्कोर्सतिर चाहिँ यहाँले जुन प्रश्न सिफ्ट गर्नुभएको छ, कहाँ कहाँ ठ्याक्कै प्र्याक्टिकल्ली कहाँ के कस्तो असर परेको छ भन्ने कुरा।
हजुर हजुर हजुर।
अब भूराजनीतिको कुरा त मैले अघि जोडेँ होइन, एउटा भूगोलभित्र विभिन्न थरीका राजनीतिक पात्रहरूको स्वार्थ बाजिने र जोडिन आउँछ र ती विभिन्न खालका स्वार्थहरूको बिचको अन्तरसङ्घर्ष भनेको भूराजनीति हो भनेर मैले जुन भने, अब ठ्याक्कै हाम्रो स्टेटसँग जोडेर यसलाई रिफ्लेक्ट गरौँ न। जस्तै नेपालको विदेश नीति एउटा इक्जाम्पलको रूपमा हामीले एकदमै बहुचर्चित परियोजना एमसिसीलाई हामीले आधार मान्ने हो भने, मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई अमेरिकाको त्यसलाई आधार मान्ने हो भने अब अर्थशास्त्रीहरूले एउटा एङ्गलबाट हेरिराखेका छन् अनि यसलाई फेरि राजनीतिशास्त्रीहरूले अर्को एङ्गलबाट हेरिराखेका छन्। हेर्नुहोस् है, यसको असर कहाँनिर पर्छ, यसको विदेश नीतिमा यसको इम्प्लिकेसन के पर्छ भन्ने प्रश्न यहाँको। त्यसलाई हामीले जस्तै यो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई लामो समयदेखि दुईवटा डिस्कोर्स वा दुईवटा चाहिँ स्कुल अफ थटको आधारमा हेर्ने गरियो। एउटा थटले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई विशुद्ध आर्थिक परियोजना हो, होइन, आर्थिक विकास गर्ने भन्ने परियोजना हो। अमेरिका अर्थको कोणबाट हेऱ्यो, अमेरिकाले नेपालको आर्थिक विकासको लागि मात्रै सहयोग गरे हो, यसमा अरू कुनै स्वार्थ छैन, राजनीतिक स्वार्थ छैन, सैन्य सम्बन्धी स्वार्थ छैन, होइन, मिलिट्रीको कुराहरू यसमा जोडिन आउँदैन भन्ने कुरा एउटा खालको चाहिँ त्यो बुझाइ देखिन्छ।
अर्थको कोणबाट हेर्दा
अर्को खालको बुझाइ के देखिन्छ भने होइन, यो एमसिसी भनेको त अमेरिकाको चाहिँ भूराजनीतिक स्वार्थ हो वा उसको शक्तिको स्वार्थ हो, उसको प्रभावको स्वार्थ हो, उसको नियन्त्रणको स्वार्थ हो। नेपालमाथि नियन्त्रण गरेर उसका आफ्ना चाहिँ अभिलाषाहरू कहाँ कहाँ के के पुरा गर्नु छ त्यो पुरा गर्नको लागि उसले एउटा टुलको रूपमा नेपालमा चाहिँ सहयोग गरेको हो भन्ने अर्को एउटा बुझाइ छ। त्यो भनेको ठ्याक्कै जियोपोलिटिक्स भयो। हेर्नुहोस् है, त्यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ सुरक्षाको दृष्टिकोणबाट मात्रै हेर्ने कुरा चाहिँ त्यो भूराजनीतिसँग जोडिन्छ, अर्थतन्त्रको दृष्टिकोणबाट मात्रै हेर्ने कुरा चाहिँ भू अर्थनीतिसँग जोडिन्छ, भू अर्थशास्त्रसँग जोडिन्छ। भन्दाखेरि अब दुईटा खालका स्पष्ट रूपमा देखिने दुईटा खालका डिबेट आउनु बित्तिकै त राष्ट्रले सही ट्र्याक त लिन सक्दैन नि त विदेश नीतिमा, यो गर्ने कि त्यो गर्ने, अर्थशास्त्रीले भनेको कुरा सही हो कि राजनीति शास्त्रीले भनेका कुरा सही हो भन्ने कुरा त राष्ट्रले त कन्फ्युजन हुने भयो नि। त्यस कारणले गर्दाखेरि त्यसको ठ्याक्कै प्रभाव कहाँ पर्यो त भन्दाखेरि नेपालले एमसिसीलाई संसदबाट पारित गर्नको लागि कति वर्ष लगायो, त्यति ढिला भयो नि। 2017को सेप्टेम्बर 14मा एमसिसीको चाहिँ हस्ताक्षर भयो, तर त्यसको कति वर्षपछि भनेर 3-4 वर्षपछि होइन, अनि संसदबाट पारित गर्नुपर्ने लगभग त्यत्रो समय त बितायो नि त।
हस्ताक्षर भयो।
त्यसो हुँदाखेरि त्यो बिचको ग्यापमा त नेपाल कन्फ्युजनमा, एउटा स्टेट कन्फ्युजनमा पर्यो, दोधारमा पर्यो। यसको असर, भूराजनीतिको असर यसरी त्यहाँ देखिन्छ भन्न खोजेँ मैले। तर यी दुइटै कुरालाई सँगसँगै अध्ययन गरेर उसको आर्थिक असर राजनीतिमा के पर्छ, राजनीतिको असर आर्थिक अर्थतन्त्रमा के पर्छ भनेर सँगैसँगै चाहिँ अध्ययन अनुसन्धान गरेको भए राज्यले एउटा विदेश मामिलामा निर्णय गर्नको लागि यति लामो समय लगाउँथेन भन्ने कुरा हो कि। त्यसो हुँदाखेरि त एउटा सानो कुरामा यसरी राज्य अल्मलिन्छ भने अरू मेजर मेजर कुरामा राज्यले आफ्ना हितका कुरालाई कसरी पुरा गर्न सक्छ त, होइन, नीतिहरूलाई कसरी अगाडि बढाउन सक्छ त भन्ने कुरा त्यो ओभरअलमा राज्यको इफिसियन्सीसँग जोडिने कुरा हुन्छ भन्ने लाग्छ।
यसमा चाहिँ जस्तै तपाईँले एमसिसीको उदाहरणको रूपमा ल्याउँदाखेरि एमसिसी जति बेला असाध्यै विवादमा थियो, यसलाई संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने विषयमा
हजुर हजुर, हो हो
जनता त्यहाँनिर पनि विभाजित भए।
हो,
कतिपयले ठिक छ यो विशुद्ध एउटा विकास परियोजना अर्थसँग सम्बन्धित छ भन्ने कोणबाट विकास निर्माण त चाहिन्छ, विकास निर्माण किन नगर्ने भन्ने हिसाबले एउटा कोणबाट जनताले बुझे, अर्को कोणबाट चाहिँ होइन यो त एमसिसी यहाँ अनुमोदन भयो भने नेपाल सुरक्षाको हिसाबले अप्ठ्यारो अवस्थामा पर्छ, सैन्य रणनीतिसँग जोडिएको विषय छ र त्यो सँगसँगै नेपाल त परनिर्भरता, नेपालको सार्वभौम सत्ता चाहिँ गुम्ने अवस्था हुन्छ।
हो हो
त्यो कोणबाट जनता चाहिँ त्यहाँनिर विभाजित भयो नि त, एउटाले गर्नै पर्छ एउटाले गर्नु पर्दैन भन्ने हिसाबले बुझ्यो।
हो,
तपाईँले चाहिँ यसलाई कसरी बुझाउनुहुन्छ?
होइन, मैले अघि भन्न खोजेको कुरा एउटा यो यसको असर र प्रभाव चाहिँ यो पोलिसी लेभलमा त्यस्तो पर्यो होइन। पोलिसी लेभलको कुरा त मैले भने राज्य कन्फ्युजनमा भयो, समयमा चाहिँ निर्णय गर्न सकेन, राजनीतिक दलहरू विभाजित भए, संसदहरू विभाजित भए, देशको पत्रकारिता जगत विभाजित भयो, बौद्धिक जगत विभाजित भयो, जनता विभाजित भए होइन। जनता विभाजित भएर अब एउटा राष्ट्रलाई जनताले एकमत भएर जुन हिसाबले लानु पर्थ्यो त्यो नभए जनताको शक्ति विभाजन हुने बित्तिकै त्यसको असर त राज्यमा पर्छ होइन। अनि अब मैले बुझेको कुरा पनि के हो भने यो दुइटै कुरा चाहिँ विभाजित जुन जुन कुराले जुन जुन तर्कले विभाजित भएका छन् नि, यो दुवै तर्कलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने कुरा हो क्या। जस्तै हजुरको एमसिसीकै कुरा गर्ने भने यसको यो विशुद्ध भूराजनीतिक वा चाहिँ सेक्युरिटी वा चाहिँ मिलिट्री प्रोजेक्ट मात्रै पनि होइन, यो इकोनोमिक पनि हो। इकोनोमिक मात्रै पनि होइन, यसले अन्ततोगत्वा चाहिँ मिलिट्री इन्ट्रेस्ट वा अमेरिकाको चाहिँ सैन्य स्वार्थलाई नै यसले पुरा गर्नको लागि सहयोग गर्छ। मैले अघि चाहिँ जुन जियो इकोनोमिक्सको परिभाषाको कुरा गरेँ नि, कसरी बुझ्ने, सर्वसाधारणले बुझ्ने कसरी बुझ्ने भन्ने कुरा गरेँ नि, त्यो त्यसमा जाँदाखेरि त आखिर एमसिसी भनेको विशुद्ध आर्थिक परियोजना मात्रै होइन भन्ने कुरा त पुष्टि हुन्छ नि।
हजुर हजुर।
त्यसले त अन्ततः अमेरिकाको भूराजनीतिक स्वार्थ वा सैन्य स्वार्थ वा उसको चाहिँ प्रभाव यहाँ चाहिँ कायम गर्ने त्यो स्वार्थलाई नै पुरा गर्नको लागि सहयोग गर्छ भन्ने हो। त्यसो हुँदाखेरि यी दुईटै कुरालाई हामीले मसिनो रूपले अध्ययन गरेर अनि दुवै कुराभित्र नेगेटिभ कुराहरूलाई हामीले हटाउनु पर्यो होइन। एउटा आर्थिक क्षेत्रबाट गरिने विश्लेषणमा त्यहाँभित्र भएका के के कुरा छ, यो आर्थिक कुरा मात्रै हो भन्ने कुरालाई पुरै सत्य नमानिकन हो यो यसले नेपालको आर्थिक विकासमा पनि सहयोग त गर्ला, तर यसको असर चाहिँ यता राष्ट्रिय स्वार्थमा, नेपालको स्वाधीनतामा, नेपालको स्वतन्त्रतामा, नेपालको भौगोलिक अखण्डतामा होइन के पर्छ त्यो कुरा पनि हेरिनुपर्छ भन्ने कुरा। अनि यतातिर सँगै फेरि अर्को जुन इन्डो पेसिफिक स्ट्राटेजीलाई पनि हामीले इक्जाम्पलको रूपमा लिँदाखेरि त्यो कुरा अलि बढी भूराजनीतिसँग जोडिन्छ। भूराजनीतिसँग जोडिन बित्तिकै त्यसको चाहिँ आर्थिक चाहिँ इम्प्लिकेसन वा असर के पर्छ त्यो पनि हेरिनुपर्छ। भन्दाखेरि हामीले यसलाई छुट्याएर हेर्न मिल्दैन, छुट्याएर अध्ययन गर्न मिल्दैन भन्ने नै हो। दुवै कुरालाई हामीले सँगसँगै अध्ययन अनुसन्धान गर्दै एउटाको प्रभाव अर्कोमा के पर्छ, अर्कोको असर प्रभाव पहिलोमा के पर्छ र अनि दुवैबाट अध्ययन गरेर एकदमै राष्ट्रलाई कुन कुरा गर्दाखेरि राष्ट्रको हित ग्यारेन्टी हुन्छ त्यो कुरालाई हामीले पत्ता लगाउनुपर्छ भन्ने हो।
सर्व विदेश नीति भनेको के हो उनीहरूलाई थाहा पनि हुँदैन, अध्ययन पनि गर्दैनन्, उनीहरूलाई चासोको विषय पनि हुँदैन।
हजुर हजुर
देशको विदेश नीति गलत भयो अथवा राष्ट्रको अहितमा भयो भने अथवा त्यो राष्ट्रको स्वार्थसँग जोडिएन भने त्यस्तो अवस्थामा चाहिँ त्यसको असरको विषयमा हामीले कुराकानी गर्दाखेरि सर्वसाधारण जनताको दैनिकी जीवनमा चाहिँ त्यसको असर देखिन्छ कि देखिँदैन, देखिएको छ कि छैन, त्यो दैनिकी जीवनसँग जोडिएको हुन्छ कि हुँदैन त्यो?
हजुर। एकदमै एकदमै यहाँले चाहिँ एकदमै त्यो राम्रो प्रश्न गर्नुभयो हजुरको। किनभने सर्वसाधारणलाई त विदेश नीतिसँग के सरोकार भएर होइन कि उनीहरूलाई चाहिँ विदेश नीति भनेर पढ्नु पनि परेन, बुझ्नु पनि परेन, जान्नु पनि परेन।
हजुर हजुर।
र अनि उनीहरूको त सबभन्दा ठुलो कुरो भनेको त दैनिकीसँग हो, अनिवार्य आवश्यकतासँग हो।
दैनिकीसँग, अनिवार्य आवश्यकतासँग।
जीवनी स्तर कसरी राम्रो बनाउने होइन, बिहान बेलुकाको छाक कसरी टार्ने र शान्ति र खुसीमा कसरी बस्ने होइन, औषधि बिरामी भयो औषधि उपचार चाहियो, बालबालिकालाई पढाउनु पर्यो, शिक्षा चाहियो, सेवा चाहियो, सुविधा चाहियो,
हजुर हजुर। सेवा चाहियो, सुविधा चाहियो। जस्तै युरोपका राष्ट्रमा जुन प्रकारको राज्यले चाहिँ फेसिलिटिजहरू दिएको छ।
हो दिएको छ, ती कुराहरू यहाँ उपलब्ध हुनु पर्यो भन्ने चाहिँ जनतालाई त्यो कुरासँग सरोकार हो। तर अन्तत त्यो कुराहरू जोडिने भनेकै फेरि राष्ट्रले लिने नीतिसँग जोडिन्छ नि। राष्ट्रले कुन नीति लिन्छ, त्यो नीतिलाई कसरी कार्यान्वयन गर्न सक्छ, त्यसको असर देखिने, प्रभाव देखिने भनेको जनताको जीवनस्तरमा हो। अब आन्तरिक र आन्तरिक रूपमा नेपालले आन्तरिक नीति कस्तो लिन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, विभिन्न क्षेत्रमा जति पनि क्षेत्रहरू छन्, त्यो आन्तरिक क्षेत्रमा चाहिँ कस्तो नीति छ, त्यो नीतिको सही नीति निर्माण र कार्यान्वयनले ठ्याक्कै जनताको जीवनस्तरलाई माथि उकास्नुपर्छ। जनताका चाहिँ एजेन्डाहरू वा उनीहरूका चाहिँ इस्युहरूलाई समाधान गर्नुपर्छ, मुद्दाहरूलाई समाधान गर्नुपर्छ। त्यही अब विदेश नीतिलाई अर्को के भनेको छ भने आन्तरिक नीतिकै विस्तारित स्वरूप हो भन्छ कि विदेश नीतिलाई। त्यसको परिभाषामा जाँदाखेरि अब एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी भन्छ कि।
हजुर हजुर।
त्यसो हुँदाखेरि आन्तरिक नीतिको विस्तार भनेको नेपालले देशभित्र कस्तो नीति ल्याएको छ, बाहिर पनि त्योसँग म्याच हुने नीति लिनु पर्यो भन्ने हो नि, त्योसँग मिल्ने नीति लिनु पर्यो भन्ने हो नि होइन। जस्तै हजुरको शिक्षाको क्षेत्रमा एउटा नीति लियो मानौ, नेपालको शिक्षा क्षेत्रलाई प्राइभेटाइज गर्ने वा होइन निजीकरण गर्ने भन्ने आन्तरिक रूपमा एउटा नीति लिएला, तर त्योसँग बाजिने खालको फेरि बाह्य नीति लियो भने त त्यो सही तरिकाले त कार्यान्वयन हुँदैन। त्यसको असर त फेरि जनताका छोराछोरीको चाहिँ शिक्षामा पर्ने भयो, हैन? त्यसो हुँदाखेरि यो आन्तरिक र बाह्य नीतिको एकदमै मेल हुनुपर्छ र त्यसको मेल भएर त्यसको सही कार्यान्वयन भयो भने मात्रै जनताको जीवनस्तर पनि राम्रो हुन्छ, जनताको इस्यु मुद्दाहरू पनि सम्बोधन गर्न सकिन्छ। नत्र भने केवल यो भन्नलाई मात्रै हुन्छ। हेर्नुहोस् हैन, अब अहिलेको अवस्थालाई पनि हेर्ने हो भने नेपालले एकदमै सही नीति लिन सकेको भए नेपाली नागरिकहरू रुसमा गएर युद्ध लड्नु पर्थ्यो र, हैन? रुसमा गएर रुसको पक्षबाट एउटा समूह रुसको तर्फबाट युद्ध लडिरहेछ, अर्को समूह नेपालका अरू कतिपय नागरिकहरू चाहिँ हैन युक्रेनको पक्षबाट लडिरहेछन्, नेपाली दाजुभाइ त त्यहाँ गएर युद्ध लडिरहेछन्। यो किन भयो? यो त सामान्य कुरा लाग्ला हैन, तर यो किन भयो भन्ने कुरा त गम्भीर कुरा हो नि। आफ्ना नागरिकलाई राज्यको नीति समयमै सही नीति लिन नसकेको हुँदा र त्यसको लागि पहल कदमी लिन नसकेको हुँदा आफ्ना नागरिकहरू रुस गएर रुसको पक्षमा लड्न पर्ने बाध्यात्मक अवस्था आयो नि।
जनताको दैनिकी जीवनसँग पनि विदेश नीति जोडिएको हुन्छ।
पक्कै पनि जोडिन्छ। विदेश नीति भनेकै आन्तरिक नीतिको विस्तारित रूप भए हुनाले आन्तरिक नीति भनेको दैनिकीसँग जनताको जीवनस्तर र दैनिकीसँग एकदमै अनुनासिकसँग जोडिने भए हुनाले कहीँ न कहीँ त जोडिन्छ नि, जनतासँगै जोडिने हो, नत्र त नीति किन चाहियो? मैले अघि भने नि दुईटा स्वार्थको कुरा गरेको थिएँ नि, एउटा प्रधान राष्ट्रिय स्वार्थ, अर्को सहायक राष्ट्रिय स्वार्थ भनेको थिएँ। प्रधान राष्ट्र स्वार्थ भनेको त स्टेटको स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतासँग जोडिने भयो। तर सहायक राष्ट्रिय स्वार्थ जो राष्ट्र र जनताको समृद्धिसँग, दैनिकीसँग जोडिने कुराहरू भनेको त्यो सहायक राष्ट्रिय स्वार्थ हो। त्यसकारणले विदेश नीति प्रत्यक्ष रूपमा हरेक नागरिकको दैनिकीसँग जोडिन आउँछ, उनको आर्थिक अवस्थासँग जोडिन आउँछ, उनको राजनीतिक अधिकारका अवस्थासँग जोडिन आउँछ, उनले पाउने सेवा सुविधासँग जोडिन आउँछ, उनले पाउने स्वास्थ्य उपचार, उनले पाउने शिक्षा र रोजगारीको कुरासँग जोडिन आउँछ। यी कुराहरूको ग्यारेन्टी गर्नको लागि त राष्ट्रले सही विदेश नीति त लिनु पर्यो, हैन। रोजगारीको कुरा गर्दाखेरि जस्तै नेपालका नागरिकहरू संसारका कुन कुन देशमा गएर आफ्नो श्रम बेचिरहेका छन्, हैन? खाडी मुलुकहरूमा नेपालका कति नागरिकहरू छन्, खाडी मुलुकका कुन कुन देशमा कति नागरिकहरू त्यहाँ चाहिँ श्रम बेचिरहेका छन्, युरोपमा कति छन्, अमेरिकामा कति छन्, अरू ठाउँहरूमा कति छन्, त्यो तथ्याङ्क राज्य त लिनु पर्यो नि।
नेपालको आजको जो अवस्था छ, एउटा त रोजगारीको समस्या, अहिले करिब करोडको सङ्ख्यामा नेपालीहरू विदेशमा गएर काम गर्नु बाध्यता छ। यो खालको अवस्था समस्या चाहिँ विदेश नीतिले गरिराखेको छ? यदि गरिराखेको छ भने कसरी गरिराखेको छ यो?
विदेश नीतिकै कारणले विदेश नीति मात्रै नभनौँ, आन्तरिक नीति र विदेश नीतिको अभावको, सही नीतिको अभावले यो भएको हो, हैन। जस्तै नेपालले आफ्ना नागरिकहरूलाई देशभित्रै श्रम गर्ने वातावरण बनाउन सक्नु पर्थ्यो नि, देशभित्रै श्रम गरेर बाँच्न सक्ने वातावरण बनाउनु पर्थ्यो, देशभित्रै व्यवसाय गरेर बाँच्न सक्ने वातावरण बनाउनु पर्थ्यो, देशभित्रै अध्ययन गर्ने वातावरण बनाउनु पर्थ्यो। त्यो अध्ययन गर्नको लागि देशभित्रै क्वालिटी एजुकेसन, हैन, गुणस्तरीय शिक्षा प्रदान गर्ने चाहिँ इन्स्टिट्युसनहरू बनाउन सक्नु पर्थ्यो। राज्यसँग जोडिएका, राज्यले अनरसिप लिने खालका त्यस्ता खालका क्याम्प कलेजहरू बनाउन सक्नु पर्थ्यो, हैन। अनि त्यसो नभएको हुनाले नागरिकका छोराछोरी विदेश पढ्न जान बाध्य भएका छन्, हैन। अरबौँको चाहिँ रेमिटेन्स बाहिर गइराखेको छ, नेपालको आर्थिक अर्थतन्त्र बाहिर गइराखेको छ। ती कुराहरू यदि स्वदेशमै नागरिकहरूलाई अध्ययन गर्ने वातावरण वा गर्नुपर्ने पोलिसी ल्याएको भए त नेपालको त्यो करोडौँ अरबौँको रेमिटेन्स बाहिरी नै थिएन नि त, हैन। त्यो एउटा कुरा। त्यो अर्को कुरा चाहिँ यहीँ हामीले नागरिकहरूले यहीँ एकदमै स्वतन्त्रतापूर्वक निर्धक्क भएर व्यवसाय गर्ने र श्रम गर्ने वातावरण त हुनु पर्यो नि, श्रम गरेर जीविकोपार्जन गर्ने वातावरण हुनु पर्यो नि। मान्छेले, नेपाली नागरिकले उत्पादन गरेका वस्तुहरू राज्यले किनिदिनु पर्यो नि, वा त्यस्तो खालको सिस्टम त बनाउनु पर्यो नि। एउटा कुनै एउटा निश्चित पकेट एरियामा त्यहाँका नागरिकहरू मानौँ एउटा कुनै चाहिँ स्थानीय निकायमा 2000 को चाहिँ 2000 घरधुरी छन्, 2000 घरधुरी मध्येमा कति घरधुरीले चाहिँ कृषिमा काम गर्छन्, कति घरधुरी वैदेशिक रोजगारीमा छन्, कति नागरिक चाहिँ अरू व्यवसायमा छन्, अरू वा जागिरतिर छन् होइन, सरकारी सेवातिर छन्, त्यो कुराको तथ्याङ्क सङ्कलन गरेर ती नागरिकलाई टार्गेट गरेर कृषिमा काम गरिराखेका परिवारहरूको लागि के के चाहिने हो, उनीहरूलाई कृषिबाटै जीविकोपार्जन गर्नको लागि र अनि राष्ट्रलाई चाहिँ ट्याक्स, प्रशस्त ट्याक्स दिन सक्ने बनाउनको लागि कस्तो चाहिने हो, के कुराको सुविधा दिनुपर्ने हो, सिँचाइको सुविधा चाहिने हो कि सब्सिडीहरू चाहिने हो कि बिउ बिजनहरू दिनुपर्ने हो कि नागरिकलाई होइन, अनि मलको व्यवस्था गर्नुपर्ने हो कि वा के चाहिँ चाहिने हो त सब्सिडी राज्यको तर्फबाट, त्यो छैन।
त्यो त राज्यले व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व र जिम्मेवारीभित्र पर्छ।
हजुर
अब अहिले हामीले राज्यको कुराकानी गर्दाखेरि त विदेश नीति भनेको त्यो राष्ट्रको हितमा रहेर निर्माण गरिन्छ, राष्ट्रलाई केन्द्रमा राखेर भनेर भन्नुभयो।
हजुर हजुर
तर ओभरअल राज्य सञ्चालन गर्ने भनेको त यहाँको सरकारले हो, राज्यले हो, जनतालाई डेलिभरी दिने कुराहरू।
हो
तर नेपालमा राज्य त छ, तर परिस्थिति कस्तो छ भने आम नागरिकका गुनासाहरू अथवा अनिवार्य आवश्यकताका कुराहरू राज्यले अहिले सुन्दैन वास्तवमा भन्ने हो भने यो अवस्था चाहिँ केले ल्याइराखेको छ?
हजुर हजुर। यो अवस्था एकदमै राम्रो कुरा ल्याउनु भयो यहाँले। अब विदेश नीति, विदेश नीतिले चाहिँ के अरे यो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितसँग जोडेर नै नीति के अरे निर्माण गरिन्छ। अर्को कुरा जनताको जीवनस्तरसँग जोडिनुपर्छ भन्ने कुरा हामीले बहस गऱ्यौँ। तर पछिल्लो अवस्था जनताको नागरिकको मुद्दाहरू नसुन्ने, उनीहरूका अवस्थाहरू नबुझ्ने, उनीहरूको लागि के कुरा चाहिँ भोगिराखेको छन् दुःख कष्टहरू नबुझ्ने, अनि विदेशिनु पर्ने, यहीँ स्वदेशमा रोजगारी गर्ने अवस्था छैन, अनि जनताले उत्पादन गरेका चिजहरूले मूल्य पाउँदैनन्, अनि बाहिरबाट अरू देशबाट भित्रिएका चाहिँ उत्पादन माल सामानहरूले चाहिँ नेपालको बजार कब्जा गर्छन् होइन। त्यसो हुँदाखेरि त स्वदेशी उत्पादन त मर्ने भयो नि, स्वदेशी उत्पादन त डुब्ने भयो। अनि कृषिमा मान्छेहरूले किन श्रम गर्न चाहन्छ? त्यस कारणले नै विदेशी जान्छन्। यहाँ श्रम गर्नुभन्दा, यहाँ रोजगार गर्नुभन्दा बरु विदेशै गएर पसिना बगाउँ, त्यहीँबाट आम्दानीले परिवार पाल्न सम्भव हुन्छ भन्ने हुन्छ। त यो यावत किन भयो भन्ने हो भनेदेखि पहिलो कुरा भनेको त राजनीतिक दलहरूमा त्यो खालको अध्ययन नै भएन, त्यो खालको भित्रको हुन्छ नि सोच चिन्तन, त्यो चिन्तन नै भएन, उनीहरूलाई यो कुराको बोध नै छैन भन्ने देखिन्छ कि त्यो जनताको लेभलमा गएर उनीहरूका दुःख कष्टहरू हेरेर ती दुःख कष्ट हटाउनु पर्छ भन्ने त्यो नियत नै देखिएन कि राजनीतिक दलहरूमा। एउटा कुरा त्यो। अर्को कुरा भनेको सही पोलिसी भएन। अब जब देश चलाउने नेतृत्वमा भएका मान्छेहरूलाई यो कुराको बोध हुँदैन नि, त्यो बोध नभइसकेपछि अब नीति सही आउँदैन, सोच सही आउँदैन, नीति निर्धारण सही हुँदैन। त्यो नीति निर्धारण सही नहुन बित्तिकै के हुन्छ, देशको लागि चाहिने व्यक्तिहरू होइन, व्यक्तिहरू राज्यले जुन क्षेत्रमा जुन व्यक्तिहरूलाई परिचालन गर्नुपर्ने हो त्यो व्यक्तिहरूलाई परिचालन गर्न सक्दैन, इन्डिभिजुअलको कुरा एउटा। अर्को कुरो भनेको राष्ट्रलाई कुन क्षेत्रमा कस्तो खालको जनशक्ति चाहिन्छ, त्यो जनशक्ति बनाउने, निर्माण गर्ने, इन्डिभिजुअललाई इन्डिभिजुअलको क्यापासिटी होइन, क्षमता अभिवृद्धि गर्ने कुरा हुँदैन। त्यसो गर्नको लागि के हुन्छ, अर्को के चाहिन्छ, संस्थाहरू त चाहियो नि, व्यक्ति बनाउनको लागि त संस्था चाहियो, संस्था बनाउनुको लागि नीतिहरू चाहियो।
हजुर हजुर।
नीति सही भएन, संस्थाहरू सबल भएनन्, अनि व्यक्ति बन्ने क्रम भएन र राजनीतिक दलहरूमा त्यो बोध भएन। हो, यो चारवटा कुराको कारणले गर्दाखेरि अहिले नेपालमा जुन खालको अवस्था भइराखेको छ, नेपालमा स्वदेशमै बसेर चाहिँ जीविकोपार्जन गर्न नसक्ने, विदेशिनु पर्ने, श्रम बेच्न बाहिर जानुपर्ने त्यो अवस्था भइरहेछ र समग्रमा विदेश नीतिमा नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। यी कुराहरू हुनुको कारण मलाई चाहिँ यही चार पाँचवटा कारण जस्तो लाग्छ र राजनीतिक प्रणालीमा पनि कतै केही दोष छ कि भन्ने पनि लाग्छ मलाई। अब त्यो कुरा त अब भोलिको कुरामा राजनीतिक कोर्स कसरी जान्छ अब त्यसमा निर्धारण हुन्छ। राजनीतिक दलका नेताहरूले यसलाई, यो राजनीतिक प्रणालीलाई कसरी चाहिँ राम्रो बनाउनेतिर लैजान्छन् वा जनताको सेवा सुविधा, जनताको सेवामा लाई केन्द्र मानेर काम गर्छन् कि अब आफ्ना स्वार्थहरू पुरा गर्नलाई त्यो टुलको रूपमा प्रयोग गर्छन्, त्यो कुराहरूले निर्धारण गर्छ भन्ने लाग्छ।
नेपालमा चाहिँ अहिले ठ्याक्कै विदेश नीति छ कि छैन, छ भने कस्तो छ?
नेपालको विदेश नीति छ, नभएको होइन, छ
कागजी रूपमा त छ।
हजुर, कागजी रूपमा छ, कागजी रूपमा छ।
हजुर
अब अगाडिको केपी ओली प्रधानमन्त्री हुँदाखेरि एउटा कम्प्रिहेन्सिभ विदेश नीति बनिएको छ। त्यसमा विदेश नीतिका विभिन्न इस्युहरू, आयामहरू होइन त्यहाँ लेखिएको छ। तर त्यो मेरो विचारमा त्यति पर्याप्त छ भन्ने मलाई लाग्दैन। अर्कातिर अब संविधानको कुरा हेर्ने हो भने त संविधानमा विदेश नीतिलाई 5वटा पिलर भनेको छ। हेर्नुहोस्, 5वटा पिलरमा चाहिँ एउटा असंलग्नता भनेको छ होइन, अनि अर्को भनेको चाहिँ पञ्चशीलको कुराहरू भनेको छ, तेस्रो भनेको विश्व शान्ति, इन्टरनेसनल के अरे यो वर्ल्ड पिस भनेको छ, चौथो भनेको चाहिँ इन्टरनेसनल ल भनेको छ, पाँचौँ भनेको चाहिँ युनाइटेड चार्टर, संयुक्त राष्ट्रको बडापत्र भनेको छ।
हजुर हजुर।
अब यी 5वटा पिलरको आधारमा नेपालले विदेश नीति सञ्चालन गर्नेछ भनेको छ। 5वटा पिलरलाई नै विदेश नीतिका प्रधान 5 पिलर भनेको छ। अब मेरो हेर्नुहोस् है, मेरो कुरा चाहिँ क्रिटिकल नै हुन्छ क्या। अब यी 5वटा पिलरमातिर जाउँ न त, असंलग्नता भनेको कहाँबाट सुरु भयो भन्नेतिर जाने हो भने त्यो नेपालको आफ्नो कुरा होइन। असंलग्न आन्दोलन, असंलग्न चाहिँ आन्दोलन कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो, कसले सुरु गर्यो भन्ने कुरा नि त्यो होला। हाम्रो राष्ट्र पनि देश पनि कुनै न कुनै रूपमा जोडिएको होला, तर हाम्रो आफ्नो हो भन्ने त्यो दाबी गर्ने आधार त छैन। त्यस्तै गरी इन्टरनेसनल लको कुरा गरौँ, इन्टरनेसनल लको हिस्ट्रीलाई चाहिँ बुझ्दै जाने हो भने कहाँसम्म पुग्छ, कताबाट सुरु भयो, त्यो हाम्रो विदेश नीति भन्ने कि नभन्ने होइन। पञ्चशील कहाँबाट सुरु भयो, त्यो हामीले सुरु गरे हो, हाम्रो राजाले सुरु गरे हुन्, हाम्रो देशले सुरु गरे हो भन्ने कुरा प्रश्न आउँछ। त्यसकारण यी 5वटा कुराहरू भनेका चाहिँ विश्वव्यापी मान्यताहरू हुन्। मेरो बुझाइ त्यो हो। यी मान्यताहरूलाई विदेश नीति भनिराख्नै पर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हामीले विदेश नीति भन्नुपर्छ र? त्यो त संयुक्त राष्ट्रसङ्घको सदस्यले, हरेक सदस्यले पालना गर्ने कुरा हो नि। हामीले बडापत्र मान्दैनौँ भनेर भन्न मिल्यो र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रले मिल्दैन। त्यसलाई विदेश नीति भनेर हामीले गर्व गर्ने मिल्छ र? मिल्दैन। त्यसकारणले हामीले त हाम्रो यहाँको माटो सुहाउँदो विदेश नीति बनाउनुपर्छ। मैले अघि भने
अहिलेको विदेश नीति नेपालको माटो सुहाउँदो छैन, त्यसको अर्थ
नेपालको माटो सुहाउँदो भएको भए त यो अवस्था आउने नै थिएन नि त। हामीले जति बहस गरिरहेछौँ यो नेपालको माटो सुहाउँदो र नेपालको आफ्नो विदेश नीति, हाम्रो विदेश नीति, हामीले हाम्रो माटोमा चाहिँ प्रतिपादन गरेको, हामीले विकास गरेको भन्ने के हो त विदेश नीतिमा? त्यो त छैन नि त। हामीले अरूकै मूल्य मान्यतालाई संविधानमा राखिदिउँ, युनाइटेड चार्टरलाई संविधानमा राखिदिउँ, असंलग्नतालाई संविधानमा राखिदिउँ, जो कुरा राख्नै आवश्यक छैन कि। नेपाल असंलग्न आन्दोलनको सदस्य राष्ट्र हो नि, संविधानमा राख्नुपर्छ। त्यो त यसै नै हामीले असंलग्न हो, हामी कतैतिर संलग्न छैनौँ। संयुक्त राष्ट्रको चार्टरलाई
अहिलेको विदेश नीतिले चाहिँ नेपाललाई परनिर्भरतातिर धकेल्दैछ अथवा हामी एउटा सुरक्षाको हिसाबले, अर्थको हिसाबले जोखिममा छौँ, तपाईँको अध्ययनको निष्कर्ष?
हामी दुवै कुरामा जोखिममा छौँ भन्ने लाग्छ मलाई। दुवै कुरामा, सुरक्षाको हिसाबले पनि हामी जोखिममा छौँ, अर्थतन्त्रको हिसाबले पनि हामी जोखिममा छौँ।
हजुर।
सुरक्षाको कारणले किन जोखिममा छौँ भन्दाखेरि अब विश्वको चाहिँ शक्ति सङ्घर्ष नयाँ ढङ्गले अगाडि आउँदैछ होइन। अमेरिका कमजोर हुँदै गइराखेको छ, त्यसको विकल्पमा रुस र चीन जस्ता शक्तिशाली देशहरू नयाँ तरिकाले अगाडि आउँदैछन्। अब चीन नेपालसँग जोडिएको राष्ट्र हो। चीनले सन् 2050 सम्ममा महाशक्ति बन्ने सपना बोकेको छ। सन् 2050मा महाशक्ति बन्यो भने त्यसको असर र प्रभाव नेपाललाई के पर्छ, हामीले अहिलेदेखि नै सोच्नुपर्ने हो कि होइन? भोलि हामी अबको 30 वर्षपछि हुने घटनाक्रमलाई अहिले हामीले सोच्न सकेनौँ भने अनि विदेश नीति हामीले कसरी राम्रो बनाउन सक्छौँ? अरू देशहरूले त 100 वर्षपछिको कुरा सोचिरहेछन् नि होइन। चीनले त 2050को कुरा सोचिरहेछ, 2100को कुरा सोचिरहेछ। 2100मा चीन कहाँ पुग्ला भनेर उसले अहिलेदेखि नै चाहिँ कल्पना गरेर बसिरहेछ, त्यो ढङ्गको अध्ययन अनुसन्धान गरेर बसिरहेछ भन्दाखेरि अरू देशहरू त्यस्तै। अहिले हामीले भोलि एक 2050 त के, अबको 5 वर्षपछिको कुरा पनि हामीले देखिरहेको छैनौँ, के हुन्छ भन्ने देखिरहेको छैनौँ।
कस्तो हुनुपर्छ नेपालको सन्दर्भमा विदेश नीति कस्तो हुनुपर्छ, कस्तो हुन आवश्यक छ?
मेरो अध्ययन र विश्लेषणको आधारमा हेर्नुहोस्, हामीले यहाँको माटो सुहाउँदो भूराजनीतिलाई विश्लेषण गरेर, भू अर्थनीतिलाई विश्लेषण गरेर त्यो ढङ्गको विदेश नीति तयार गरिनुपर्छ जस्तो लाग्छ। अब फ्रेमवर्कको कुरा गर्ने हो भने मैले चाहिँ यो 7x7 matrix model भनेको छु कि 7वटा, मैले यो अघि जियो पोलिटिक्स र जियो इकोनोमिक्स भने नि, जियो पोलिटिक्सको त्यो डिस्कोर्सभित्र 7वटा नीतिहरू र अनि जियो इकोनोमिक्सको त्यो डिस्कोर्सभित्र 7वटा नीतिहरू तयार गरिनुपर्छ, निर्धारण गरिनुपर्छ भन्ने चाहिँ मेरो अध्ययनको निष्कर्ष छ।
हजुर हजुर।
अब त्यो यतातिर जियो पोलिटिक्सतिर चाहिँ 7वटा मध्येमा के हो भने ती कुराहरूले नेपालको प्रधान राष्ट्रिय स्वार्थलाई वा सुरक्षाको कुरा, स्वाधीनताको कुरा हैन, अनि स्वतन्त्रताको कुरा र भौगोलिक अखण्डताको कुरालाई नै केन्द्रबिन्दुमा राखेर 7वटा नीतिहरू बनाइनुपर्छ। त्यो 7वटा नीतिहरूले कुनै न कुनै रूपमा के हुन्छ भन्दाखेरि नेपालको प्रधान राष्ट्रिय स्वार्थलाई प्रत्यक्ष वा अप्रत्यक्ष असर गर्छ कि हो। त्यसको मसिनो विश्लेषण नभइकन विदेश नीति सही तरिकाको बनाउन सकिँदैन भन्ने छ। अब त्यो अन्तर्गत यो 7वटा नीतिमा थोरै इक्जाम्पलको रूपमा मैले के भनौँ भने नेपालको भारत नीति चाहिँ के हुनुपर्छ हैन, सोभरिन, इक्वल एन्ड इन्डिपेन्डेन्ट, एउटा चाहिँ स्वाधीन हुनु पर्यो, अनि बराबरीको हुनु पर्यो र स्वतन्त्र हुनु पर्यो। त्यो नीति के त नेपालको चाहिँ SEI policy towards India वा Nepal's policy of sovereignty, independence and equal and independence towards India भन्ने हो भने यसको नीति के के हुनु पर्यो भन्ने कुरा त छैन नि त अहिलेसम्म हैन। जस्तै यो जियो पोलिटिक्सको क्षेत्रमा के के गर्नुपर्ने हो भारत के अरे नेपालले भारतसँगको नीतिमा, जियो इकोनोमिक्सको सेक्टरमा वा त्यो डिस्कोर्समा के के गर्नुपर्ने हो, अरू कुराहरूमा अरू सब के अरे अदर्स वा चाहिँ यो कल्चरको कुराहरूमा अन्य एरियामा के के गर्नुपर्ने हो भन्ने कुराको मिहिन विश्लेषण अध्ययन त भएको छैन नि त। त्यसकारण एउटा यो अर्को कुरो भनेको नेपालको चीन पोलिसीलाई मैले सेन्चुरी पोलिसी भनेर भनेको छु कि नेपाल century policy towards China. त्यो किन भनेको हो भने 2050मा चीन महाशक्ति हुन्छ। यो महाशक्तिको ट्रेन हेर्ने हो भने के हुँदो रहेछ भने हेर्नुहोस्, सबैभन्दा कम समयावधिसम्म टिकेको विश्वको महाशक्ति भनेको 162 वर्ष, अनि सबैभन्दा बढी चाहिँ टिकेको भनेको चाहिँ 500 वर्ष रहेछ कि। तपाईँको चाहिँ 5वटा महाशक्तिहरू रहेछन् विश्व राजनीतिक इतिहासमा। त्यो मध्येमा सबभन्दा पछिल्लो महाशक्ति अमेरिका। अमेरिकै पनि सन् 1916 को आसपासबाट उसले आफ्नो प्रभाव बढाउन थालेको देखिन्छ, पहिलो विश्वयुद्धपछि देखिन्छ।
हजुर हजुर।
र अनि दोस्रो विश्वयुद्धपछि ऊ चाहिँ सुपर पावरमा कन्भर्ट भएको देखिन्छ र उसको आयु चाहिँ अझै 100 वर्ष पनि पुगेको छैन हैन। 1945 पछि काउन्ट गर्ने हो भनेदेखि ऊ चाहिँ 100 वर्ष पनि पुगेको छैन। भन्दाखेरि अब 1945 देखि 2045 सम्म उसको 100 वर्ष पुग्छ। 2050मा चीनले महाशक्ति बन्ने सपना त्यो घोषणा गरेको छ। भन्दाखेरि त यदि चीन 2050मा महाशक्ति भयो भने अमेरिकाको आयु 105 वर्ष हुने भयो, वा 100 अलि अगाडिको 1920सम्म काउन्ट गर्ने हो भने त्योभन्दा बढ्ला। भन्दाखेरि अब चीन कहिलेसम्म चाहिँ महाशक्तिमा रहन्छ त? यदि 2050मा महाशक्ति भयो भने कम्तीमा 100 वर्ष त रहने भयो नि। यो सुपर पावरको ट्रेनलाई एनालिसिस गर्ने हो भने 2050मा महाशक्ति भयो भने 2150सम्म त ऊ त चीन महाशक्तिमै रहने देखियो नि। त्यसो हुँदाखेरि 2150सम्मको लागि नेपालको चाइना पोलिसी चाहियो कि चाहिएन? यो प्रश्न हामीले एक्ज्याक्टली
त्यसलाई मध्यनजर गरेर चीनसँगको हाम्रो चाहिने फरेन पोलिसी निर्माण गर्नु पर्यो।
निर्माण गरिनुपर्छ। त्यो आजको इस्युलाई पनि हामीले मध्यनजर गरेर गर्नु पर्यो। अबको 10-15 वर्षको अवस्थालाई पनि हामीले विश्लेषण गरेर गर्नु पर्यो र चीन सुपर पावरमा रहिरहँदासम्मको अवस्थालाई पनि विश्लेषण गरेर हामीले हाम्रो नीतिलाई अहिलेदेखि नै अध्ययन अनुसन्धान गर्ने कामहरू चाहिँ सुरु चाहिँ गर्नुपर्छ भन्ने हो एउटा। अर्को चाहिँ नेपालको सुपर पावर्स पोलिसी के, अब जस्तै अहिलेको अवस्थामा अमेरिका भयो कि, नेपालको अमेरिका पोलिसी, अमेरिका त्यसलाई सुपर पावर पोलिसी किन भन्यो भने सुपर पावर त एउटै रहँदैन नि, आज अमेरिका छ भोलि चाइना होला, पछि अर्को कुनै होला भन्दाखेरि यो ट्रेन्ड हेर्दाखेरि नेपालको सुपर पावर पोलिसी चाहिने रहेछ क्या। विश्व राजनीतिक मञ्चमा नेपाल दह्रो गरी उभिनको लागि,
दह्रो गरी उभिने र कहाँनिर उभिने।
कहाँनिर उभिने त्यो कुरा हुनको लागि त नेपालको सुपर पावर पोलिसी पनि चाहिने रहेछ।
हजुर हजुर।
त्यसपछि नेपालको चाहिँ अन्य खालको जस्तै यो सेक्युरिटी सम्बन्धी जति पनि संस्थाहरू छन् नि, नेटो होला वा अर्को साङ्घाई कोअपरेसन अर्गनाइजेसनहरू छ, अन्य खालको कुराहरू, यो इन्डो पेसिफिक स्ट्राटेजी आएको छ, क्वाडका कुराहरू आएको छ। अब यी अलिकति मिलिट्रीसँग सम्बन्धित संस्थाहरूसँगको नीति के हुने के, त्यो नीतिले नै निर्धारण गर्छ कि नेपाल त्यो सैन्य मामिलासँग सम्बन्धित संस्थाहरूमा आबद्ध हुने कि नहुने, आबद्ध हुने हो भने कुन हदसम्म हुने, नहुने हो भने त्यसको नहुँदाखेरि पर्ने असर र प्रभावलाई कसरी म्यानेज गर्ने, त्यो खालको तयारी चाहियो नि, त्यो छैन। त्यसकारणले यस्तै यस्तै खालका चाहिँ सातवटा कुराहरू चाहिँ, सातवटा नीतिहरू चाहिँ यो जियोपोलिटिक्सको डिस्कोर्स अन्तर्गत मैले राखेको छु। त्यसरी नै अर्को सातवटा चाहिँ जियो इकोनोमिक डिस्कोर्स अन्तर्गत राखेको छु। त्यही कारण 7 र 7 गर्दाखेरि 7 बाई 7 म्याट्रिक्स मोडेल भने हो मैले। यो खालको 14वटा विदेश नीति कमसेकम अर्को 100 वर्ष नेपालले आफ्नो विश्व मामिलालाई दह्रो गरी धान्नको लागि हैन, प्रभावशाली रूपमा देखिनको लागि, उभिनको लागि, आफूलाई स्थापित गर्नको लागि नेपालको 14वटा नीति चाहिन्छ। त्यो 14वटा नीति भनेको जियोपोलिटिक्स अन्तर्गत 7वटा नीति चाहिन्छ र जियो इकोनोमिक्स अन्तर्गत 7वटा नीतिहरू चाहिन्छ। र यसरी देशले आफ्नो विदेश नीतिलाई पुरै एउटा आमूल रूपमा एउटा युगान्तकारी ढङ्गले अध्ययन अनुसन्धान विश्लेषण गर्दै त्यो विदेश नीति निर्माण गरियो भने नेपालले अबको मलाई लाग्छ 100 वर्ष, अबको 150 वर्ष नेपालको परराष्ट्र मामिलाको बारेमा केही चिन्ता गर्नु पर्दैन भन्ने लाग्छ मलाई।
तपाईँले नेपालको सन्दर्भमा बताउनु भएको विदेश नीति अहिलेको देशको परिस्थिति, व्यवस्था र पात्रहरूको जे अवस्था हामीले देखेका छौँ, यही व्यवस्थाको जगमा बसेर यिनै पात्रहरूले त्यो नीति निर्माण गर्न, त्यसलाई कार्यान्वयनको पाटोमा लान सम्भव देखिन्छ त?
हजुर हजुर। अहिले तत्कालै सम्भव मैले देखिरहेको छैन, किनभने यो त मैले जुन कुरा भने नि, यो कुरा यहाँले पनि अनुसन्धान गर्न सक्नुहुन्छ, यो अरू कसैले भनेको छ कि छैन, हैन, अरू कुनै विज्ञहरूले भनेका छन् कि छैनन्, अरू कुनै राजनीतिक दलहरूले यो कुरा भनेका छन् कि छैनन्, हैन, परराष्ट्र मामिला सम्बन्धी विद्वानहरूले यो कुरा उठाएका छन् छैनन् भनेर यहाँहरूले पनि अनुसन्धान गर्न सक्नुहुन्छ। यदि अनुसन्धान गर्नुभयो भने मैले जुन कुरा भने यो कुरा यहाँले पाउनुहुने छैन। त्यसकारणले यो कुरा त नयाँ भयो नि, नेपालको आफ्नो एउटा युग सुहाउँदो, नेपालको माटो सुहाउँदो, इन्डिजिनियस भनौँ न, स्थानीय हाम्रो माटोमा, हाम्रो भूगोलमा हामीले विकास गरेको, हामीले प्रतिपादन गरेको, हामीले अध्ययन अनुसन्धान गरेर निकालेको कुरा हो, यसलाई बनाइनुपर्छ भन्ने लाग्छ। यदि अब यो कुरालाई चाहिँ राजनैतिक दलसम्म पुर्याउनको लागि, विद्वानसम्म पुर्याउनको लागि, प्राज्ञिक जगतसँग पुर्याउनको लागि, हैन, कूटनीतिज्ञसम्म पुर्याउनको लागि र एउटा राष्ट्रिय एजेन्डा बनाउनको लागि त एउटा लामो प्रक्रिया चाहिन्छ, एउटा लामो क्रम विकास चाहिन्छ, समयावधि चाहिन्छ। त्यसो हुँदाखेरि अहिले तत्कालै यतातिर यही वेमा देश गइहाल्छ, राजनीतिक दलहरूले लिइहाल्छन् भन्नेमा मलाई विश्वास छैन। तर अब यो एउटा बहसको विषय बन्दै गयो, एजेन्डाको विषय बन्दै गयो भने आज म यहाँहरूको हिमाल अनलाइन टेलिभिजनमा बोलिरहेको छु, भोलि यही कुरा अर्को टेलिभिजनबाट आउला, आउनु पर्ला, अर्को कुरा, यसरी एउटा चाहिँ देशको एजेन्डा बन्यो भने सम्भवतः अबको 15-20 वर्षपछि वा 8-10 वर्षपछि यो म्यान स्ट्रिमिङ एजेन्डा, मूलधारको एजेन्डा चाहिँ बन्नुपर्छ र मात्र नेपालले अब नयाँ ढङ्गको विदेश नीति निर्धारण गर्ने तरिकामा जान्छ भन्ने लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। निकासको विषयमा छोटकरीमा मात्र, नेपालीहरूले आज जुन प्रकारको समस्याहरू झेलिरहेका छन्, जुन अवस्थामा उनीहरू बाँचिरहेका छन्, धेरै अगाडि नजाउँ, 2007 साल यतादेखिको मात्र जो उथलपुथल यहाँ राजनीतिक परिवर्तनहरू आए, त्यस यता नेपाल हेर्ने हो भने अस्थिर नै छ, राजनीति अस्थिर छ।
हजुर हजुर, हो।
राजनीति अस्थिर हुने बित्तिकै अर्थ पनि अस्थिर नै हुन्छ। नेपालीहरूले यो देशको अस्थिर अवस्था कहिले स्थिर होला, नेपालमै बस्ने वातावरण कहिलेबाट होला, आफ्नै देशमा बसेर केही रोजगारी गरेर परिवारसँग बसेर एउटा चाहिने सुखको जीवन कसरी बाँच्न सकिएला भन्ने परिकल्पना गर्छन्। तर प्रतीक्षा गरेको लामो विषय भइसक्यो, प्रतीक्षाको घडी फुटिसक्यो, अवस्था यस्तो छ, देशमा बस्न सक्ने अवस्था छैन, अनिवार्य आवश्यकता पूर्ति गर्ने अवस्था पनि छैन, त्यस कारणले विदेशिनु बाध्य छन्। निकासको केही तपाईँले सम्भावना देख्नुहुन्छ, मार्ग देख्नुहुन्छ?
निकास भनेकै मेरो विचारमा अब मैले सुरुमा पनि भनेको थिएँ, यो ज्ञानमा लिमिटेसन हुन्छ। मैले जुन ज्ञान प्राप्त गरेको छु यो मेरो लागि, म आफैको लागि पूर्ण नहुन सक्छ, आजको लागि पूर्ण यो हुनसक्छ, तर भोलि अबको 5 वर्षपछि यो यसमा सीमितता देखिन सक्छ। त्यस्तै मैले प्राप्त गरेको ज्ञान अरूको दृष्टिकोणबाट हेर्दाखेरि अपूर्ण लाग्न सक्छ, होइन? यति ठ्याक्कै यति नै बेला मैले त्यो यहाँले सोध्नु भएको प्रश्नमा आउने हो भने मूलतः हामीले नेपालको विदेश नीति र कूटनीतिकै विषय सेरोफेरोमा रहेर कुरा गरिराखेको हुनाले निकास पनि त्यही सेरोफेरोमा रहेर हामीले खोज्नुपर्ने हुन्छ जस्तो लाग्छ। पहिलो निकास भनेको हामीले विदेश नीतिलाई पुरै रिफर्म गर्नुपर्छ, पूर्ण रूपमा रिफर्म गर्नुपर्छ, युगान्तकारी कायापलट हुने प्रकारले नै हामीले सोच्नुपर्छ। अब मैले एउटा मोडेल दिएँ, ठिक छ, अर्कोले अर्को मोडेल दियोस् न त। मैले 7x7 matrix model भने, तर त्यसको विकल्पमा अरू कसैले नयाँ मोडेल त ल्याउनु पर्यो नि, होइन?
हजुर हजुर।
के चाहिँ ठिक हो त राष्ट्रको लागि, राष्ट्रको लागि कुन चाहिँ मोडेल सही हो भन्ने कुरा त कसैले त कसैले ल्याउनु पर्यो, ल्याएको छैन यहाँ, होइन? यो विषयमा गहिराइमा कसैले अध्ययन गरेको चाहिँ म देख्दिनँ गम्भीरतापूर्वक। विद्वानहरू हुनुहुन्छ नभएको होइन, तर एउटा कम्प्लिट प्याकेज, नेपालको विदेश नीतिको चाहिँ कम्प्रिहेन्सिभ प्याकेज दिनु त पर्यो नि, होइन? त्यस कारणले हो। अब मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मेरो अध्ययनकै कुरालाई मैले केन्द्रमै राख्नुपर्ने हुन्छ। अब त्यो 7x7 matrix model वा जियो पोलिटिक्सका चाहिँ 7वटा आयाम, जियो इकोनोमिक्सका चाहिँ अर्को 7वटा आयाम म केन्द्रित भएर 14वटा विषयमा यति रिगरस, यति चाहिँ इनडेप्थ रिसर्च गर्नुपर्छ र जुन रिसर्चले यस्तो विदेश नीति दियोस् हामीलाई, अबको 100 वर्ष नेपालले अन्तर्राष्ट्रिय जगतमा ओ नेपालको विदेश नीति यो हो भनेर अरू देशहरूले सिक्ने, अरू देशहरूले ओहो हामीले पनि यस्तो गर्न पाए हुन्थ्यो भनेर परिकल्पना गर्न सक्ने त्यो वातावरण बनायौँ भने नि त्यो हाम्रो लागि सफ्ट पावर हुन्छ। हामीले अरू देशको चाहिँ भरोसा विश्वास जित्नको लागि अरू अन्य कुराहरू, अन्य चाहिँ चाकडीका कुराहरू, अन्य कुराहरू झुक्नुपर्ने कुराहरू गर्नु पर्दैन। हामीले विदेश नीतिमा नयाँ मोडेल दियो भने त्यही मोडेल एउटा सफ्ट पावरको रूपमा काम गर्छ। त्यसो हुँदाखेरि विदेशी शक्तिहरूले अन्य देशहरू नेपाललाई हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ, नेपालसँग गर्ने डिलिङ उनीहरूको चाहिँ सम्मानजनक हुन्छ, होइन? एकातिर। अर्कातिर के हो भने त्यो 14वटा विदेश नीतिमा त हरेक कुराहरू छ नि, त्यहाँभित्र आर्थिक कुराहरू छ, सामाजिक कुराहरू छ, सांस्कृतिक कुराहरू छ, होइन? अनि यो क्लाइमेट चेन्जका कुराहरू छन्, अनि सुरक्षाका कुराहरू छन्, मिलिट्रीका कुराहरू छन्, होइन? नेपालका चाहिँ शिक्षा, नेपालको प्रविधिको कुराहरू हुन्छन्, सबै कुरा त्यहाँभित्र हुन्छ र कम्प्लिट प्याकेज हुन्छ। अनि अर्थतन्त्र कस्तो बनाउने, कृषिमा के गर्ने, कस्तो गर्ने, त्यो सबै कुरा त्यहाँभित्र ल्याइनुपर्छ। त्यसो भयो भने मेरो विचारमा नागरिकहरूलाई अन्ततोगत गएर एउटा चाहिँ सुरक्षाको अनुभूति हुनु पर्यो, हेर्नुहोस्, अर्को शान्तिको अनुभूति हुनु पर्यो र अर्को समृद्धि। यो तिनवटा कुरा हो कि एउटा चाहिँ शान्ति, शान्ति हुनुको लागि ह्याप्पिनेस इन्डेक्समा नेपालले काम गर्नुपर्छ। व्यक्तिहरूको परिवारको ह्याप्पिनेस इन्डेक्स कसरी अगाडि बढाउने, कसरी चाहिँ सुधार गर्ने कुरामा अब आर्थिक समृद्धि भयो र आध्यात्मिक रूपमा स्पिरिचुअली चाहिँ मान्छे चाहिँ खुसी भयो भने ह्याप्पिनेस इन्डेक्स बढ्ने हो। त्यसको लागि फेरि ठ्याक्कै यो अर्थतन्त्रसँग, अर्थनीतिसँग जोडिन्छ, त्यसको लागि विदेश नीतिमा जोडिन आउँछ। हो, यी कुराहरू भयो भने मेरो विचारमा अहिलेको अवस्थामा नेपालले भोगिराखेको परिवेश परिस्थितिबाट हामी उम्किन सक्छौँ र अन्तर्राष्ट्रिय जगतमा अलिक गर्वका साथ हामीले आफ्नो शिर ठाडो पारेर अरू देशसँग हामीले डिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु तपाईँको यो गहिरो अध्ययन, महत्त्वपूर्ण समय र विचार राखिदिनु, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, प्रदीप धामी सर, म यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो यहाँको अत्यन्तै लोकप्रिय हिमाल अनलाइन टेलिभिजनमा मलाई निमन्त्रणा गर्नुभएर मेरो आफ्नो विचारहरू, मैले अध्ययन गरेको कुराहरू यहाँका लाखौँ दर्शकसम्म पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
Himal Online TV।